हेलो नमस्ते सम्पूर्णमा। आज म फेरि छोटो भिडियो लिएर उपस्थित भएको छु। विशेष गरी यो भिडियो चाहिँ हाम्रो महाभारत गाउँपालिका वार्ड नम्बर 7 मा अवस्थित कालीमाटी ज्ञानज्योति प्राथमिक विद्यालयमा उपस्थित भएका छौँ। सम्पूर्ण यो विशेष गरी आज हामी यो ज्ञानज्योति प्राथमिक विद्यालयको लागि, विद्यालयको भाइ बहिनीहरूको लागि थोरै डोनेसनको रूपमा भनौँ न, अब भाइ बहिनीहरूलाई ट्र्याकसुट र यो स्टेसनरी सामानहरू लिएर आएका छौँ। विशेष गरी यसको दिदीभाइ टिकटक फ्यामिली मार्फत यो सामानहरू उपलब्ध भएको छ र विशेष गरी यो यसको मेन आय स्रोत चाहिँ हाम्रो युएसमा रहनुभएका हाम्रो सैना सुब्बा दिदी हुनुहुन्छ। उहाँ एकदम समाजसेवी, एकदम मनकारी हुनुहुन्छ, दयालु मायालु स्वभावको, एकदम बयान गरेर साध्य नै छैन। उहाँको यति धेरै ठुलो मन भएको मान्छे। दिदीलाई धेरै धेरै सम्झना छ। खासमा दिदी आइपुग्नु पर्ने हो यो प्रोग्राममा, दिदी आउन सक्नु भएन। केही समयपछि फेरि अर्को प्रोग्रामहरूमा चाहिँ हामी दिदीसँगै हुनेछौँ भन्ने आशा छौँ र अहिलेको लागि चाहिँ यो र यो खासमा हाम्रो साइना सुब्बा दिदीलेसँग कुराकानी गर्दै गर्दाखेरि हामी केही गर्न नसके पनि यति चाहिँ अहिलेले हामी गर्न सक्छौँ भन्ने गर्नुभयो उहाँले। अनि यो ट्र्याकसुटहरू, यो स्टेसनरी सामानहरू वितरण गर्ने कार्यक्रम भयो र यहाँको मेन प्र चाहिँ मेरो आदरणीय दाई पुष्प मोक्तान हुनुहुन्छ। उहाँको नेतृत्वमा हामीले बाँड्ने कार्यक्रम थियो र यो बाँड्ने क्रममा चाहिँ हाम्रो भाइहरू आउनुभएको छ। यो दिदीभाइ टिकटक फ्यामिलीको मेम्बरसिप राज भाइ र यो बसन्त मगर, उहाँहरूकै यो टिम मार्फतै आएको भन्दा पनि हुन्छ, किनभने यो दिदीभाइ टिकटक फ्यामिली मार्फतै जोडेको यो सहयोग हो। उहाँहरूलाई धेरै धेरै धन्यवाद, सबैजना सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी महाभारतको अलिकति एउटा विकट छेउमा, साथै सम्पूर्ण विद्यालय परिवार, व्यवस्थापक समिति अनि टोल छिमेकको समुदायमा सबैमा एउटा छुट्टै खालको खुसी छाएको छ। यसको सम्पूर्ण श्रेय चाहिँ हाम्रो दिदीभाइ टिकटक फ्यामिलीलाई जान्छ, किनकि उहाँहरू मार्फतै यो कार्य सम्पन्न भएको छ। म चाहिँ के भन्न चाहन्छु भने हामी सबै सम्पूर्णले यो टिकटक, युट्युब, फेसबुक चलाउँछौँ। एक बटन थिचेर हाम्रो यो दिदीभाइ टिकटक फ्यामिलीको आइडीलाई पनि सब्सक्राइब गरिदिनु होला र दिदीभाइ टिकटक फ्यामिलीको मेम्बरसिप भाइहरूको युट्युब अकाउन्ट छ, जसमा मैले थाहा पाएको अनुसार चाहिँ बसन्त जेनिसा भन्ने एउटा टिकटक के अरे युट्युब अकाउन्ट पनि छ, उसलाई यो अकाउन्टलाई पनि सब्सक्राइब गरिदिनु होला। किन भन्दाखेरि हामीले केही पायो भने हामीले पनि केही उहाँहरूलाई उपहार स्वरूप दिनुपर्ने हुन्छ। तर त्यही भएर हामीले गर्न सक्ने त केही होइन, तैपनि हाम्रो सबैको मोबाइल हातमा छ। एकचोटि यो युट्युब च्यानललाई खोलेर
हजुर। त्यो पनि ल कोट गर नि त।
सब्सक्राइब गरिदिनु होला र टिकटक आइडीहरू छ, टिकटकहरू आइडी
ल ओ राम्रो मान्छे हो, राम्रो मान्छे।
यो नै हामीले उहाँहरूको लागि हामीले गर्न सक्ने योगदान हो।
ल धेरै पढ्नुपर्छ ल है, धेरै पढ्नुपर्छ ल।
धन्यवाद।
हस्, ओके। ल तपाईँको नाम? सुरेश मोक्तान। तपाईँको? सबिन के हो? सबिन मोक्तान हो? हो? ए तपाईँको नाम? ल धेरै पढ्नुपर्छ ल,